नेपाल न्युज अपडेट मिति २०८२ चैत्र २५ बुधबार। मुख्य समाचार। इरान अमेरिका तनावमा शिथिलता, नेपाली बजारमा सुन र चाँदीको मूल्यमा ऐतिहासिक उछाल। काठमाडौँ। विश्व राजनीतिक र सैन्य क्षेत्रमा देखिएको नयाँ विकासक्रमले नेपाली स्वर्ण बजारमा ठूलो प्रभाव पारेको छ। इरान र अमेरिकाबीच लामो समयदेखि चल्दै आएको तनावमा केही शिथिलता आएको खबर सार्वजनिक भएसँगै आज नेपाली बजारमा सुन र चाँदीको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। सुनको मूल्यमा ऐतिहासिक वृद्धि। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्यमा अप्रत्याशित वृद्धि देखिएको छ। आज सुनको प्रतितोला मूल्य २,९९,००० रुपियाँ कायम भएको छ। यो नेपाली स्वर्ण बजारको इतिहासकै सबैभन्दा उच्च बिन्दु हो। अघिल्लो कारोबार दिनको तुलनामा यो वृद्धिले लगानीकर्ता र उपभोक्ता दुवैलाई आश्चर्यचकित बनाएको छ। चाँदीको भाउ पनि आकाशीय। सुनसँगै चाँदीको मूल्यमा पनि ठूलो उछाल आएको छ। आज नेपाली बजारमा चाँदी प्रति तोला ५,०२५ रुपैयाँमा कारोबार भइरहेको छ। औद्योगिक मागमा भएको वृद्धि र अन्तर्राष्ट्रिय बजारको उतार चढावका कारण चाँदीको मूल्य यो उचाइमा पुगेको व्यवसायीहरूको विश्लेषण छ। मूल्य वृद्धि हुनुका प्रमुख कारणहरू। इरान र अमेरिकाबीचको सैन्य तनाव कम हुनुलाई यसको मुख्य कारण मानिएको छ। सामान्यतया भू राजनीतिक तनाव कम हुँदा र अमेरिकी डलरको तुलनामा अन्य मुद्राको स्थितिमा परिवर्तन आउँदा विश्व बजारमा सुनको माग बढ्ने गर्दछ। अन्तर्राष्ट्रिय बजारमा देखिएको यही प्रभावका कारण नेपाली बजारमा पनि मूल्य आकाशिएको हो। बजारमा देखिएको प्रभाव। सुनको मूल्य प्रति तोला ३ लाख रुपियाँको नजिक पुगेपछि अहिले बजारमा यसले ठूलो हलचल पैदा गरेको छ। विशेष गरी विवाहको सिजन र अन्य सांस्कृतिक कार्यका लागि सुन खरिद गर्ने योजनामा रहेका सर्वसाधारणहरू यो मूल्य वृद्धिबाट प्रत्यक्ष मारमा परेका छन्। मूल्य अझै बढ्न सक्ने डरले केही उपभोक्ताहरू अन्यलमा देखिएका छन् भने व्यवसायीहरूले आगामी दिनमा कारोबारमा केही मन्दी आउन सक्ने अनुमान गरेका छन्। नेपाल न्युज अपडेटका लागि आर्थिक ब्युरो, काठमाडौँ।